This is so weather is the like his the like आम्बो। Welcome back to my new vlog. अनि आज पनि म आएको यार, फेरि हिजोकै काममा आएको क्या, ठ्याक्क लाएर। हिजो नि काम थियो नि त, झोला चाहिँ लिएर जानु पऱ्यो। हिजोको काम, अस्तिको काम, अब सब काम मेरो त एउटै हुन्छ यार। अब दिन यो छ नि 2-3 महिनाको टाइममा चाहिँ गोरु पुगेर आएको छैन, 2-3 महिनाको टाइममा छ नि अब सब मेरो यही काम भएको भाइ गर्छ होला जस्तो लागिसक्यो। हुन्छ पनि कि अब मलाई नै त्यो के भन्नु, त्यो केही पनि नभन्नु। अब काम गर्ने खुरुखुरु, अब यस्तो काम फेरि डेन्जर खालको कस्तो भन्नु न, अब त्यहाँ बस्ने अनि तलतिर जाने, फेरि आउने, फेरि बस्ने, फेरि जाने, त्यस्तो वाला काम के। फेरि कामै डेन्जर छ अनि यस्तो काम नगरेर हुन्छ त नि। तर हेर्नु यार, आज हिजोभन्दा नि कस्तो दामी यो के भन्छ क्लिन भएको छ, खुल्ला आकाश हेर्न, हेर्दै आनन्द आउने। ला क्याप त छोडेर आएको छु यार, होस् क्याप स्याप छोडेको मैले। अब क्याप चाहिँ माथितिर होस्। यो लुगा चाहिँ मैले हिजै ल्याएको थिएँ, हिजो पनि धोएन, अनि आज चाहिँ त्यहाँ परतिर पुऱ्याउनु पऱ्यो, अनि तलतिर गएर आएर चाहिँ धोइदिनु पऱ्यो। ए अस्ति यो नपुऱ्याउनु पऱ्यो परतिर। फेरि एउटा गोरु छ कि हाम्रो सानो खालको गोरु छ, त्यो चाहिँ यस्तो तर्छ छैन, यस्तो उफ्रिहाल्छ त्यो। अनि यहाँ पनि गोरु थियो कि हो, यहाँ यो किला चाहिँ रहेछ कि गोरु चाहिँ छैन फेरि, त्यहाँ मात्रै छ। यो फेरि यस्तो अनि के भन्छ डोरी नै ब्रान्डेड खालको छ, फेरि यो पनि चुडेर आयो भने त गाह्रो पर्छ, त्यही भएर चाहिँ यसलाई चलाउनु हुन्न क्या। उ त्यो तलतिरको हेर्न, त्यो उठ्नु उठ्न लागिरहेछ, त्यो सानो चाहिँ छ नि हो, त्यो चाहिँ त कस्तो छ कस्तो छ क्या त्यो, के गरिरहेको छ त त्यो। अब तेरो जिब्रो कस्तो हो मायासला ए भयो, यताबाट नजाने उतैबाट जाने क्या। अब त्यो चाहिँ फेरि लास्ट वर्ष हाल्को, अस्ति मैले समातेर लिएर गएको उफ्रेर बल्ल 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 मैले घर पुर्याएको थिएँ। अनि त्यसपछि मैले छोडेर काठमाडौँ गएको थिएँ, अनि बुबाले तलतिर लगेर फेरि यहाँ ल्याइ पुर्याइदिनु भएको छ। लात मार्छ यार त्यो गोरुले त मायासला। हेरेर चाहिँ यत्रो फुच्ची छ, तर लास्टै त्यो के भन्छ डराउने खालको छ कि, उफ्रेको उफ्रेको छ यता र उता। तलतिर डाँडामा गएर हेरेर अनि मात्रै आउनु पऱ्यो यार। यो त बाटो त खराब भएछ त यार, हुन त त्यहाँबाट बाटै बन्द गरेछ कि, तर पनि म आएको हो। अनि यतातिर सर्पहरू पनि हुन्छ फेरि, यस्तोमा त डेन्जर खालको हुन्छ, फेरि नराम्रो खालको पनि हुन्छ सर्प त तन्काएर प्लाच थियो भने त त्यसले त काम पुऱ्याइदिन्छ। हिजो मैले तलतिर भेटेको थिएँ एउटा भाइ भने, तर मैले औषधि गर्नु आइरहेको थिएँ, के गर्नु भाइको छोडिदिएँ। अनि मैले आज चाहिँ लास्ट आनन्द आउने खालको छ क्या फेरि, के भन्छ weather, this is so weather is the like his the like. आम्बो इङ्ग्लिस त के भयो मलाई नै थाहा भयो नि त, यता बोल्न त बोल्यो लामा के बोल्यो भनेर अब मै 5 दिनसम्म सोचमै पर्छु जस्तो छ मैले बोलेको। त्यस्तो त कहाँ बोल्यो भन्छ, त्यस्तो हुँदैन। I like you, I like it, oh no no यार। तर आएको छैन आज, हाम्रो सेनाहरू आएको छैन नि त, यतातिर आउने, यहाँ तलबाट यस्तो आएर यस्तो यस्तो, अनि त्यहाँ डाँडामा अनि यस्तो आएर यतातिर, अनि यस्तो आएर चाहिँ यतातिर, त्यस्तो हुने क्या त्यसलाई। अनि त्यसलाई चाहिँ लखेटिदिने हो, ढुङ्गा सुङ्गा लिएर ड्याम कि ड्याम लाएर तोप लखेटिदिएपछि त्यो ठिक भइहाल्छ। सानोको लजाउने बानी रुफेर्यो कटक्कै, यो स्टाइल हेर्नु त, पछाडिको भ्यू अनि यो थोपडा, आम्बो सक्दैन नि फेरि। सानोको लजाउने अहिले त फेरि कस्तो कुहिरो लाग्यो यार, हेर्नु न यता, यो कुहिरो होइन यसलाई बादल भन्ने होला सायद, यो बादल भन्ने कुहिरो भन्ने यसलाई माथि माथि लागेर यसलाई बादल भन्नुपर्ने हो। यस्तो ड्याममा बसेको अहिले त चारैतिर पुरै घेरे यार कुहिरोले, बादलले भन्ने कुहिरोले भनौँ नि त ल। यो ए पानी बोतल अहिले त कपडा नि लथरक्क लाएर भिजिरहेको होला कि त्यहाँ, हेर न मैले मजासँगले भिजाएर राखिदिएछु यार। यसलाई धोइदिने, त्यसपछि फेरि उतै गएर बस्ने। सानोको लजाउने बानी कसले बोला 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 जस्तो सुनिरहेको छु कि, त्यो नजानु त होइन। साबुन ल्याएको छु फेरि खतरा खालको, यहाँ हेर न यसले धोइदिने, झोला पनि धुनुपर्छ यार। झोला हेर न कस्तो फोहोर भएको छ मेरो झोला, लास्ट फोहोर भइसक्यो। अब टाइम चाहिँ अलिकति मसँग छैन कि, सुत्ने मात्रै टाइम छ कि। फेरि यो लुगा सुगा धुने नि मलाई आज झ्याउ लगाइरहेको छ, के भएको यार आज म हे त्यस्तो झ्याउ गर्नु भने यस्तो अल्छी गऱ्यो भने त कहाँबाट हुन्छ त अनि। यसलाई झ्यान जुम्लाएर धोइदिनु पऱ्यो, अनि त्यसपछि मात्रै भेट्छु नि तपाईँहरूलाई। कपडा सपडा त यतिकै देखेको थियो, के देखाउनु तपाईँहरूलाई, तपाईँहरूले पनि देख्नुभयो होला। ओके, एकछिनपछि मात्र भेट्छु ल। अहिले त कपडा पनि धोइदिएको यार, ड्याङडुङ लाएर धोइदिइसकेको। अनि फेरि तपाईँहरू फेरि यो ए यसले त टाउको पनि धोएछ यार भन्नुभयो होला होइन। टाउको चाहिँ धोएको होइन नि, फेरि मैले टाउको चाहिँ धोइनँ क्या। अनि हल्का यस्तो पानी थियो हातमा, अनि त्यो यस्तो गरिदिएको कस्तो धोएको जस्तो चिल्लो देखिरहेको होला है, देखेछ। गोरु खै किन अघि गहाँ गहाँ कराइरहेको थियो, फुकेर गएको त होइन नि, होइन त्यही छ। फेरि आनन्द खालको छ कि गोरु नि, यसरी बाँधेर राख्दाखेरि चाहिँ खोल्दै भने त कहाँ आनन्द हुनु, कम त उठ्दैन, टाप कसिहाल्छ, कहाँ हो कहाँ हो भेटाउनै सकिँदैन। त्यही भएर त्यसलाई बाँधेर राख्ने कि, अनि बल्ल मात्रै आनन्दले बसिरहन्छ त्यो। कपडा पनि धोइदिएँ मैले यहाँ यति फाटेको थिएँ नि त हिजो, अनि मम्मीले पनि फेरि मास्तिर भयो ए फाट्न लागेको छ छोराले भन्नुभयो होला। अनि ड्याङ डुङ लाएर सब फाँडिदिनु भएको छ कि, पुरै खुल्ला बनाइदिनु भएको छ मम्मीले। हेर न पुरै फाँडिदिनु भएको छ क्या, हल्का घाम लाग्ला लाग्ला जस्तो गरिरहेको छ अहिले। हेर्न यतातिर चाहिँ लागेको छैन, यतातिर चाहिँ लागेको छैन फेरि घाम। झन् यतातिर त यो कुहिरो लागिसक्यो पुरै ड्याम्मै भुइँसम्मै। अनि अब एकछिनमा चाहिँ म एउटा व्यवस्था गर्दैछु कि, त्यो चाहिँ एकछिन मात्र देखाउँछु ल। अघि पो मलाई गाह्रो थियो त, ला अब कतिखेर बाँदर आउने हो के गर्ने हो भनेर यत्रो यो मकै हेर्छ नि त, अनि यसको मैले हेरचाह गर्नुपर्छ कि, अनि यत्रो अब के गर्ने होला भनेर सोचिरहेको थिएँ। अनि फेरि टन्नै मान्छेहरू आउनुभएको थियो क्या, अनि ल ल ल जाऊ जाऊ बाँदर कुदाउनु जाऊ भनेर मैले त्यति रोकाइदिएको छु। अन्त ड्याम ड्याम डुम डुम हान्दैछ, त्यो घारी सारी हान्दैछ एकछिनमा। अनि बाँदर साँदर कहाँ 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 भगाइदिन्छ भगाइदिन्छ, तर यताबाट नै आउँछ क्या फेरि बाँदर, यताबाट मात्र होइन। यो चाहिँ चारैतिर जङ्गल छ होइन, अनि यो बिचमा हाम्रो गाउँ छ कि, यो गाउँमा त यस्तो आउँदैन फेरि यो बाँदर। आम्बो पहिला पहिला त आउँदैन थियो अरे, म पनि आउँदैन थिएँ, बाँदर पनि आउँदैन थियो अरे। अहिले त म आएर बाँदर आयो कि म नआएर बाँदर आयो थाहा भएन, मलाई नै थाहा भइरहेको छैन यो त। कस्तो यार खुट्टा त करेन्ट लागिरहेको छ त मेरो खुट्टामा। अनि यता पनि जङ्गल छ होइन, यो हेर्नु न, योदेखि यो पुरै जङ्गल छ कि, यताबाट नै आउँदो रहेछ कि अहिले। तलतिर त्यो मामाहरूको चाहिँ तलतिर हिजै बिताइदिएछ आएर, मलाई थाहा नै भएन, म उतापट्टि हेरिरहेको थिएँ। कस्तो करेन्ट लाग्यो यार मेरो खुट्टामा, आम्बो। मम्मीले त यता पिँडालु पनि रोपिदिनु भएको छ यार, यता हेर न यो तल, यो चाहिँ पिँडालु रोपिदिनु भएछ। तलमा चाहिँ लसुन कि खोइ के थियो, लसुन नै होला सायद अहिले पनि। यता यता हुँदै आउँछ कि फेरि। अनि फेरि आलु रोप्यो भने चाहिँ हामीले यतातिर आलु रोप्यो भने चाहिँ अनि मृगले नै काम परिदिन्छ त्यसमा, मकै रोप्यो भने बाँदरले। त्यही भएर अनि कहिलेकाहीँ चाहिँ फेरि यसो सिकार खेलिदिउँ त भनेर आउनुहुन्छ होइन मान्छेहरू, हाम्रै यतै गाउँको मान्छेहरू। ल ल ल ल खेलिदिनु भनेपछि चाहिँ स्वाट्ट लगाएर कुदाइदिएपछि ठिक भइहाल्छ। आज नै आउनु रहेछ कि, अनि उतातिर जङ्गलतिर गएको छ कि। ओइमा कस्तो करेन्ट लाग्यो यार मेरो खुट्टामा, थेट। अनि मैले पानी थापेर आएको थिएँ, अहिले त भरेछ पानी पनि ड्याङ्ग लाग्यो। यता तलतिर फेरि कहाँ मम्मीले हिजो सबै मकै खाएछ मामाको त भन्ने, ए ल खाओस् भन्ने। मामा भन्नु मात्रै हो फेरि, यो मामा महा खुलिएको खालको मामा छ कि त्यो के भन्ने तँलाई, नापिएको खालको क्या। अनि बाँदर पनि तल, ए हरिसिया उता तल मैले त देखेँ त्यो खोस्टा चाहिँ पुऱ्याइदिएछ, खोस्टा मात्रै छ कि फेरि अहिले त यो भित्र खोया पनि पसेको छैन कि यसको मकैको, त्यो पनि बाँदरले छोड्दैन। अनि लुगा चाहिँ हेर न ठ्याक्क थिएँ यतातिर सुकाइदिइसक्यो। यो घर चाहिँ बाबाहरूले पछि किन्नु भयो अरे, म जन्मिने सालतिर कहिले हो किन्नु भयो अरे। अनि यो घरको जग चाहिँ हेर्नु है त, यस्तो खतरा छैन फेरि। यो तल यो यति जमिन भयो होइन, अनि यहाँबाट यति यहाँ माथि के घरको जग त यहाँबाट यस्तो माथि ठङ्ग्रङ्ग थियो, यस्तो घर पनि अहिलेसम्म केही पनि भएको छैन, त्यो भूकम्पले त केही पनि भएको छैन, त्यस्तो बलियो छ कि घर, के भन्नु त्यो। अनि यहाँ त मान्छे त बस्दैन हाम्रो त, त्यत्तिकै काम यता काममा चाहिँ आउँछ, तर बस्नु चाहिँ बस्दैन, बस्नु चाहिँ माथि नै जाने। फेरि हाम्रो सिस्टम नै खतरा खालको छ। हेर्नु यार, यहाँ मकै क्या दामी भइरहेछ। अब यो पनि कुन दिन हुन्छ, अब यो पोलेर खाने बेला भइहाल्छ। यसलाई अनि यस्तै काठ साठ खोजेर आगो दन दन काठ चाहिँ पोलेर खानुपर्ने हुन्छ। तर कोही छैन हौ केटाहरू गाउँमा, के भएको यार। हुन त यहाँ गाउँ नै छैन फेरि केटाहरू हुने खालको। यता हेर न, यताबाट फेरि कुहिरो निस्किन थाल्यो क्या, स्वाट स्वाट। यो कुहिरो निस्केपछि चाहिँ मजै आउँदैन क्या फेरि, यस्तो यस्तो हुनुपर्छ अनि चाहिँ मजा आउँछ, नत्र त मजै आउन्न क्या फेरि। त्यो के भन्छ, सर्लक्कै सिरा गडे जस्तो हुन्छ क्या, कहीँ देखिँदैन, मजै आउँदैन त्यसपछि। यो कस्तो दुखिरहेको थियो यार बेलुकामा यहाँ यहाँ हेर्नु न, यो रहर लाएर लगाइदिरहेको थिएँ कि मैले राति, यस्तो सिराको अड्केछ, यस्तो तानेर झनै चुटेको, कानै चुटेको नि, त्यही भएर अहिले दुखिरहेको छ कि अहिले। तर यत्तिको दुखाइ त म म्यानेज गरेर यसलाई म फुकालेर राखिदिन्छु होला। अनि यहाँनिर मैले एउटा ठुलै घोको हालेको थिएँ यार मकैको, त्यो चाहिँ खोया चाहिँ मस्तले भइसक्यो होला क्या त्यसको चाहिँ जस्तो लागिरहेको थियो। यतिर हेर्नु त, यो त सानैवाला हो, त्यो ठुलोवाला भयो त पर्तिर हो कि। यो कस्तो दामी देखिरहेको छ कहाँनिर यता। ए यो हेर न, यो चाहिँ के, तर खोया नि छ रहेछ त छैन होला। त्यो माथिको त्यो के भन्छ, त्यसको जुङ्गा हुन्छ नि, यस्तोमा माथिको जुङ्गा जस्तो हो, त्यो जुङ्गा चाहिँ यसको चाहिँ गइसकेको छ, त्यसको चाहिँ अर्को त छ। मकै त टन्नै छ नि हाम्रो, नपाकेर पो त, नत्र त यसको मैले किमा हुने गरी पेलिदिन्थेँ कि मुखमा हालेर स्वाट त्यसरी। गोरुहरू त्यही होला, फेरि टाप पनि कसिदिन्छ कि कहिले काहीँ त, खुसी भने त कहाँ पुग्छ पुग्छ थाहा हुँदैन। त्यही भएर यसको राम्रोसँग हेरविचार गरेन भने त यसले त मार्केट खाइदिन्छ। आइया घाँसमा ट्याक्क बसेपछि आनन्द आउने कि फेरि। ए मैले फेरि यहाँ हेर न चप्पल कस्तो दामी किन्दैछु यार, एडिडासको त होइन यो त, एडिडासको होइन यो यार, इजी स्लाइड चाहिँ इजी स्लाइड नै हो, तर एडिडासको चाहिँ होइन फेरि, यो अर्कै हो, अर्कै ब्रान्डको हो। यहीँ बस्नु पऱ्यो, यताबाट बस्दै फेरि सर्लक्क यस्तो गाउँमा पल्टिने बस्ने काम यस्तै छ मेरो। आनन्द आइरहेको छ गाउँमा मायाको काठमाडौँमा ड्याङ डुङ घ्याँ घुङ यताउता काम हान्दा हान्दा, यहाँ हेर्नु न काम गर्दा गर्दा हात, यो अर्को पनि हात यस्तै। अहिले त के काम पनि छैन, अलिअलि घाँस काटिदिने हो, त्यो पनि अहिले त खै मम्मीले पनि काटिदिनुहुन्छ घाँस पनि, म चाहिँ आउने बस्ने, बाँदर साँदर आयो भने यताउता ढुङ्गा सुङ्गा हानिदिने, त्यति नै हो, यसरी सुत्ने हो। आनन्द छ हौ गाउँमा। त्यहाँबाट होइन मम्मीले गोरुलाई यहाँ यतातिर सारिदिनु भएछ, गोरुले हेर न फेरि डोजरले जस्तै खनिदियो, ड्याङ डुङ लाएर यता खनिदिएर यता यता उफ्रेर यो घारी सारी पुरै फिनिस बनाइदिएछ। अनि गोरु त कम्ताको छ त हाम्रो गोरुहरू राम्रो। म त यहीँनिर यस्तरी आएर पल्टेको थिएँ यार, कस्तो निदाएछु क्या आनन्दले। अनि कहाँबाट उतातिर जिन्डाहरू कराएर रहेछ, अनि जुरुको उठेको बच्चाहरू कराएर रहेछ कि, अनि जुरुको उठेर हेरेको उता पो कराएर रहेछ। यहाँ यो स्टाइलमा सुतिरहेको थिएँ क्याब लाएर, भुसुक्कै निदाएको छु। फेरि यस्तरी निदा बेला मैले बाँदर आयो भने त यार म मकैको त म्याकै किमा बनाइदिन्छ त, म बनाइदिन्छु तिनीहरूलाई नि लगेर। पहिला किमा बनाउँछु, त्यसपछि लगेर मोमो बनाउँछु, त्यसपछि खान्छ होला होइन। यतिकै तिनीहरूले खाँदैन नि, तिनीहरूलाई पनि भेराइटी भेराइटी खानु मन लाग्छ होला नि। के भन्छ त्यो सामान नभएर पो त तिनीहरू, नत्र त। अहिलेको वेदर देख्न सक्नुहुन्छ तपाईँहरू हौ भनेर भन्नु नि नमिल्ने वेदर आएको कि। हेर न यार टम्म त्यो कहाँ हो कहाँ हो माछालाई, म त आफै हराइसक्यो यहीँ आफ्नै गाउँमा पनि पो। के भएको यस्तो साह्रो त अम्बो। हुन त बर्खा लाएर पनि यस्तो भयो होला कि। यतातिर हेर्न केही देखेको छैन क्या, त्यहीँनिरको त्यो घरै देख्न छोडिदिएछ, त्यहीँको त्यहीँ गोठै देख्न छोडिसक्यो। के भयो के भयो त यस्तो बेलामा त खोइ के पो गर्नु हौ। यस्तो बेलामा खास त यस्तो गर्नुपर्ने कि ठ्याक्क लाएर आगो फुक्ने हो, अनि आगो फुकेर यस्तो यस्तो टाँट बनाउने, अनि स्वाट्ट यस्तो त्यहाँ माथि चाहिँ के भन्छ त्यसलाई, त्यो टाँट बढाउनु भनेपछि त्यो टाँड हुन्छ त्यहाँ माथि, अनि सर्लक्क लगाएर त्यहाँ माथि मासु हुन्छ, अनि चर्र पार्दै च्याप च्याप खानुपर्ने खालको दिन पो भयो त आज त। हेर्नु न यार, अघिसम्म खुल्ला थियो वेदर, अहिले त के भयो के भयो। अब त यहाँबाट त्यहीँनिर बाँदर आयो भने पनि देखिँदैन कि फेरि। अब देखिन्छ त, ए पर्खिनु ल, अब यहाँबाट त्यहाँनिर आयो भने कहाँबाट देख्नु त नि? त्यो परको रुखहरू पनि केही देखिँदैन, तर एकछिनमा क्लिन त हुन्छ होला यो सायदै जस्तो लागिरहेको छ। तर बर्खामा त यस्तै हो यार जहिले नि यतातिर त हाम्रोतिर त। अझ म पहिला एकचोटि चाहिँ उता काठमाडौँ गएर आएको थिएँ कि, त्यतिखेर त ओम्बो उता बस्दा बस्दा आएको, केटाहरूसँग बस्दा बस्दा आएको, गाउँ आउँदा त कोही पनि थिएन। झन् यसरी यो कहीँ पनि नदेखिने भएको थियो क्या, स्वाट्ट यो कुहिरो लाएर यस्तो झ्याउ लागेन मलाई त्यतिखेर। अनि होस् यत्तिकै होस् लाई चाहिँ भनेर मैले 2-4 दिन त्यत्तिकै बिताइदिएँ। अनि त्यसपछि त म फेरि बानी भइहालेँ नि, ए गाउँ नै ठिक छ अब त भनेर बसेँ। त्यो बर्खा अनि अर्को बर्खा चाहिँ फेरि कता कता गयो, यत्तिकै यत्तिकै बितिरहेको थियो मेरो बर्खाहरू। अनि यसपालि चाहिँ फेरि यतातिर फेरि बाँदर आउनु आइपुग्यो। हेर न यार यता सर हावामा मन खोली नाचिदिने, त्यही नै हो। मेरो भिडियो चाहिँ आज यति नै छोटै हुन्छ होला सायदै जस्तो लागिरहेछ, किनभने मेरो फोनको चार्ज क्लास भइसक्यो। एकछिन मात्र हेर्छु फोन, एकछिन मात्र हेर्छु, अब म हेर्दिनँ भनेर ठ्याक्क अन गरेँ, 2 घन्टा जति त्यतिकै प्लान्ट। अनि फेरि एकछिन म फेरि हेर्न मन लागिहाल्छ, ल फेरि म 5 मिनट मात्र हेर्छु, धेरै हेर्दिनँ भने फेरि 3 घन्टा 3 आवर्स चैट। त्यस्तो भएर चाहिँ यहाँ तनाव भइदिरहेको छ कि अब चाहिँ म यो भिडियो पनि बन्द गरेको छु। अनि फेरि यत्तिकै एडिटिङ हानेर अब भोलि बिहान त अपलोड हान्नुपर्छ, त्यही भएर चाहिँ म यत्तिकै नै यसलाई बन्द गरिदिन्छु। अनि फेरि म भोलि मात्रै भेट्छु। Okay, thanks for watching guys, bye bye.